नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ नि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु म सबिता गुरुङ। तर आज हामी जेठानी देउरानी छोरीहरू कता जाँदैछु भन्ने कुरा चाहिँ नि हजुरले भिडियो मार्फतमै देख्नु सक्नुहुनेछ। हजुरहरूलाई welcome छ मेरो न्यू भिडियोमा। चाहिँ नि अब ल साथीहरू, अब चाहिँ हामी हिँड्यो। अब हामी
कता जाने हो?
हामी कता जाने हो ल?
छोरीहरूसँग भेट्छ। हामी कता जाने होला भनिदेऊ ल, भनिदिएको छु ल।
कता जाने?
घुम्न होइन?
घुम्न जाने हो।
घुम्न। कता जाने हो?
कहाँ जाने हो?
घुम्न नामको ठाउँ कता हो?
आमा।
घुम्न नामको ठाउँ के कता हो?
सिक्लेस।
सिक्लेस घुम्न जाने हो हामी।
ल है साथीहरू, हामी चाहिँ गाउँ खोला आइपुगे। हाम्रो लागि चाहिँ जिप तयार भइसकेको रहेछ। हेलो। ल है साथीहरू, आज चाहिँ हामी सिक्लेस घुम्न जाँदैछौँ।
मेरो फोन कसो?
ल है साथीहरू, हामी चाहिँ सिक्लेसको पुल आइपुगेको है, नजिक नजिकतिर आइपुगेको छु सिक्लेस है। हामी चाहिँ यहाँबाट ओर्लेर चाहिँ हामी चाहिँ पुलको बाटो जान लाग्छु। पुल चाहिँ एकदम लामो रहेछ है, कसरी जाने होला भन्ने पिर परिरहेको छु। अनि हाम्रो ड्राइभर दाइ चाहिँ नि यताबाट जानुहुन्छ, बाटो बाटो रोड रोडै हामी चाहिँ पुल तरेर जाँदैछौँ। ल है साथीहरू, हामी चाहिँ नि पुल तर्न लागेको। कस्तो हुने यो पुल तर्दाखेरि अनुभव गर्न पर्यो एकचोटि। लामो रहेछ पुल त। बुहारी यहाँ सुन्तला खाँदैछ है, बहिनी नि यहाँ सुन्तला खाँदैछ। जाम अब। ओहो, हामी त पुल तर्न लागेको। ल जाम,
मलाई डर लाग्छ तर म जाने हो।
ल हिँड हाल्छु ल, ल हिँड।
डर लाग्यो भने खस्छ नि।
कहाँ जाने सानी माइजू?
अलि उता गइराख गइराख माइजू।
कति राम्रो राम्रो भ्यू आएको है। आहा, ल हेर्नु है साथीहरू, हाम्रो छोरीहरू डर लाएर हेर्नु त तुर भएर बस्या। बुहारी डराउनु भएछ। वा, ठुलो बुहारी चाहिँ डर छैन।
डर मान्नु पर्दैन नि, हामी ड्याङ ड्याङ हिँड्ने हो कि डरायो भने झन् हल्लिन्छ।
दुईजना बुहारीहरू चाहिँ एकदम कुतुर भएर हिँडिरहेको छ है। ल है साथीहरू, गाउँमा चाहिँ नि दाउरा पनि चिरचार गरेर चाहिँ हामी चाहिँ हिँड्दै हो अहिले चाहिँ पुल तरेर है। म पनि यहीँ छु गाइस है, म चाहिँ हिँड्दैछु। अब हामी खोलाको बाटो आइपुग्छ, छोरीहरू सबैजना हिँड्दैछ। कतिको रमाइलो भएछ पुल चढेर, कतिको रमाइलो भयो? ल है साथीहरू, हामी चाहिँ सबभन्दा ठुलो खोला तर्दैछु है।
सिक्लेस आइपुग्यो। ल है साथीहरू, लगभग हामी सिक्लेस गाउँ आइपुगेको छु है। जेठानी देउरानी पछाडिको सिटमा बसेको छु, लास्ट सिटमा हामी तिनजना। ल है साथीहरू, हामी चाहिँ सिक्लेस बस पार्क आइपुग्यो है। सिक्लेस बस पार्क आइपुग्यो, माडा चाटेको चाटेको रहेछ है। सिक्लेसको बस पार्कमा आइपुगे हामी सबैजना। आऊ, आऊ। Bus park. High. थाक्यो बुहारी रानी, भान्जी, छोरा, छोरी, बुहारी, देउरानी र छोरी लास्टमा। हामी चाहिँ सिक्लेसको खोइबा घरमा आइपुग्यो है। अहिले खोइबा धिमा आइपुग्यो सिक्लेस। ल है साथीहरू, हामी चाहिँ होमस्टेमा आइसकेको। अबदेखि हामी तातो तातो चिया खाने। आहा, जाडो जाडो भइरहेको छ। ऊ पुरा घाम तापेर बसिरहेको छ। होमस्टे। सिक्लेस गाउँ। ल है, दिनको खाजा हामीले चाहिँ नि खान लागेको।
यस्तो गर्नु पहिला, अनि मैले भनेपछि तान्नु ल।
छिटो खानु मलाई।
उठ्नु पर्दैन होला नि।
थ्री भन्दा सबैले तान्नु ल।
चेस।
परेन।
थ्री भन्दा मात्रै।
त्यो काट्नु ल।
म बेला अर्को लु तिमी।
हामी चाहिँ चिया खान।
मात्रै हल्लिएछ हौ। हेर्नु न।
ल है साथीहरू, होमस्टे राम्रो छ है। होमस्टे फुलको बगैँचामा। भेडाको ऊन हो दिदी?
होइन।
के हो नि?
सिस्नो हो।
सिस्नो? ए, के गर्ने हो नि यो सिस्नोको?
धागो निकालेर यस्तो भाङ्रो बनाउने।
ए।
अहिले त फेरि बाउ बाढी पिरो जस्तो देख्यो होला हौ। यसरी जुम गर्ने टोपी ओढेर है। खिच्दा नि छैन, नखिच्दा नि छैन।
किन हो? मेमोरी। ल है साथीहरू, यहाँबाट चाहिँ नि सिक्लेस गाउँ सबै छर्लङ्ग देखिँदो रहेछ। कति राम्रो गाउँ है। आहा, सिक्लेस गाउँ, वाउ, हेर्नुहोस् त, सबै देखिँदो रहेछ। ल है साथीहरू, सिक्लेस गाउँमा चाहिँ नि घोडा पनि पाउँदो रहेछ। हामी सबैजना गाउँघर डुल्दैछु। बुहारीहरू, छोरीहरू, छोराहरू अगाडि अगाडि गइसकेको छ, म चाहिँ नि पछाडि छु। हेर्नुहोस् न, घोडा पनि पाउँदो रहेछ। ल है साथीहरू, हामी चाहिँ गाउँ डुल्दैछु। जेठानी देउरानी अरूहरू चाहिँ सबै माथि माथि गइसक्यो। हामी दुईजना चाहिँ पछाडि पछाडि हिँड्दैछु है। आमाले चाहिँ नि सिस्नो कुट्दै हुनुहुन्छ भाङ्रा बनाउनको लागि। तोराई बुजु। नै बियो तोचा बुजु।
भाङ्रा बुन्ने।
ए, भाङ्रा बुन्ने।
भाङ्रा बुन्ने धागो बनाएको।
ए, ल है, सिक्लेस गाउँमा चाहिँ यसरी बुन्दो रहेछ भाङ्रा।
ल है साथीहरू, हामी चाहिँ नि पोखराबाट आइसकेर चाहिँ नि सिक्लेस गाउँ पुरा घुमिसकेर पनि हामीले चटपट खान लागेको, स्पेसल चटपट। सिक्लेसको चटपट पनि चाखिहालौँ न, कस्तो हुँदो रहेछ होइन। म पनि यहीँ छु, म पनि अब खाने हो चटपट। जाडो भएछ सिक्लेसमा, एकदम धेरै जाडो, चिसो मौसम छ है। तैपनि हामीले चटपट खान लाग्छु, तातो तातो हुन्छ भनेर पिरो पिरो हालेर।
मुसु मुसु हाँसेकी बसेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्ने ओठा, ए आँखा नि राम्रै हो मन पर्ने ओठा।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। आशा गरेर राख्नलाई सुखले रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा राम्ररी हेर्न छैन केमा खोटा, ए राम्ररी हेर्न छैन केमा खोटा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढन आँखामा पोखे मैले गीतैको भागमा।
मनको कुरा।
माया विवाती खो बसे मुमे तेल पिया ताले हो मोर सुनानी क्यार गोबर आपो बातले हो नि बननोरी कुरो बसे मुमे माया विवाती खो बसे मुमे माया विवाती खो बसे मुमे।
काटे 10 वर्ष 20 वर्ष बल्ल गर्यो आँखाले स्पर्श हावा सरर लिगली कोट टाढैमा हावा सरर जता छ निर्माया उतै नजर लिगली कोट डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर।
मलाई कहिले यस्तो त थिएन हेरेर नि।
ओ जिन्दगी के मिर्लस्यो कम्बिस्या।
ल है साथीहरू, हामीले रातिको खाना खान लागेको सबैजनाले। हाम्रो सिक्लेसमा बस्नुभएको हाम्रो सोल्टीहरू नि आउनुभएको छ यहाँ है, गाउँले सोल्टीहरू।
ओ गाइस।
ल है साथीहरू, रातिको 8 बजीतिर चाहिँ नि बार्बिक्यू बनाएर खाँदै हामी सबैजना। म नि छु यहाँ बार्बिक्यू बनाएर खाने ठाउँमा म नि छु।
लौ न फुपू, यहाँ दुईटा प्लेट छ।
माथि दिदीलाई पनि दिनुभयो भने
नानी र म।
बार्बिक्यू। ल गाइस, जाडो भयो।
यस्तो गरेर हेर्नु तल।
त्यो ई सुरुमा ई आउँछ है।
ल है साथीहरू, रातिको 12 बजे सन निस्किएको छ। लै भन्छ है गुरुङ भाषामा। सबैजना सुतिरहेको छ है, 7 बजीसम्म सुतिरहेको। यता पनि बल्ल उठिसक्यो। ल है साथीहरू, अब चाहिँ हामी उठेर पनि दाँत माझेर मुख धोएर यहाँ पुरा मेकअप गरेर है, आहाहाहा, अब हामी डाँडा घुम्न जाने हो। टिकटक भिडियो गरेर हाले नि हुन्छ।
राम्रो मोल उनीहरूले।
ल है साथीहरू, हामी चाहिँ नि बिहानको नास्ता खान लाग्यो। अनि हाम्रो ब्ल्याक टी चिया अनि तरकारी, अन्डा अनि पुरी, गुरुङ रोटी रे है यो चाहिँ नि।
पुरी। दाइ चाहिँ औ बिले स्वामी हो, धन्यवाद।
हिजो। ल है साथीहरू, हामी चाहिँ नि माथि डाँडा घुम्न जान लागेको सबैजना। साथीहरू, ठाडै उकालो रहेछ, थाकिसक्यो सबैजना। ल है साथीहरू, हामी चाहिँ नि डाँडामा आइपुग्यो। धेरै उकालो रहेछ है। अनि हिमालको छेउछेउमा नि आइपुग्यो, हिमालको छेउछेउमा। ल है साथीहरू, हामी चाहिँ घुमघाम गर्दैछु डाँडामा। एकदम धेरै रमाइलो भइरहेको छ हामीलाई, एकदम धेरै रमाइलो भएको छ है। घुमघाम हुँदैछ, कोही डाँडा चढ्दैछ है, कति रमाइलो भएको। वाटर। ल ठिक छ, ल बधाई छ। हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् न साथीहरू, सिक्लेसमा चाहिँ नि हाम्रो पुर्खौली गोठहरू पनि रहेछ होइन। गुरुङ भाषामा चाहिँ भ्रो भन्छ होइन।
अनि झन्डाहरू नि छ है। ल है साथीहरू, दुलोबाट छिर्यो हामी सबैजना। सिक्लेस पार्कको बाटोमा चाहिँ नि यस्तो दुलो रहेछ। ल है, ल है मिना काकी छिटो।
आज हामी हिमाल पहाडमा जान।
ल है, अड्कियो अड्कियो अड्कियो।
मेरो भिडियो गर्ने काम लगाउने भन्छु।
साथीहरू, अब चाहिँ हामी उता तल घरमा हिँड्न लाग्यो है। हामी चाहिँ नि हिमाल हेरिसक्यो। अब हिमाल हेरिसकेपछि अब हामी खाना खान जान लाग्यो है साथीहरू।
यसरी।
ताप्चु कभर चोमिसँग दाएको यहाँ त पोल्छ के।
आज हेर्नु चल्यो।
कसलाई हो एउटा?
ल है साथीहरू, हामी चाहिँ नि
ल सिटी गयो नि।
दुईजनाको मात्रै आयो।
फेरि फेरि खस्यो।
फेरि गर्नु।
यहाँ सबैजना छ, ठिकै छ। यहाँ लाउनु हौ।
यहाँको एउटा फोटो लिन्छु।
दुःख आमा दिदी। ए ल, अब अर्कोचोटि बुढा लिएर आउँछ कि आउने भनेको।
एकचोटि कपुचे जाने आउनु है।
हामी नै आउँछ।
कपुचे जाने होइन जस्तै।
मेरो काका
म
हस् हस्।
ल है साथीहरू, हामी चाहिँ दाइको होमस्टेबाट चाहिँ नि बिदाई लिँदैछु। सबैजना आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ।
लिन नआएर मलाई रुनु मन लाग्यो।
त्यतिखेर चाहिँ म उम्मेजुमा चाहिँ पञ्चे बाजा लिएर आउनु पर्ला।
ल।
होमस्टेबाट बिदा लिइसकेपछि हामी हिँड्दैछु। दाउराको भारी हेर्नु है साथीहरू, डोकोमा नि हाल्दो रहेछ है यसरी नै। ल है साथीहरू, हामी चाहिँ नि घर जानको लागि चाहिँ नि जिप रेडी छ है। हामी अब पोखरा हिँड्न लागेको। सबैजना आफ्नो आफ्नो पोजमा बसिसकिसक्नु भएको छ है।
हजुर बरु यहाँ पछिको झाडु मार्छु न।
दुईटा लेडी अगाडि बसिरहेको छ। ल है साथीहरू, हामी पोखरा फर्किने क्रममा चाहिँ नि चिल्ली गाउँ भन्ने पनि यहीँ रहेछ। हामी चाहिँ अब यताबाट पोखरा जाने सिधै तल है। चिल्ली गाउँ, चिल्ली गाउँ। ल है, अब चाहिँ हामी छुट्टिने बेला आयो। बाई बाई, बाई बाई नानी, bye bye, bye bye, bye bye, tata. Hello साथीहरू, हामी चाहिँ नि पोखरा आइपुगिसक्यो है, सिक्लेस घुमेर पनि। अब हामी तिनवटा जेठानी देउरानी र छोरा र छोरी चाहिँ नि ट्याक्सीमा सरर घरतिर जाँदै हो है। हाँस्देऊ न, अलिअलि मुस्कान देऊ न भाइ, कस्तो हो। नमस्ते साथीहरू, ल है, हामी चाहिँ सिक्लेस घुमेर पनि आइसक्यो घरमा। आज बेसी थाकेको छ है, रातिको 12 बजीसम्मको निन्द्रा पनि छ। अनि त्यसपछि गाडीले नि बेसी झ्याकेको है। अनि त्यसपछि सिक्लेसको गाउँ उकालो ओह्रालो गर्दाखेरि पनि एकदम थकित भएको छु। भिडियो चाहिँ नि छिटै नै आउनेछ। धन्यवाद। आज मेरो बोल्ने जाँगरै छैन, एकदम थाकेको छ, निन्द्राले लट्ठै भएको छ। बाई।